पल्लो गाउँमा त उठीबासै लाग्छ कि क्या हो? जंगलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ।
त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ।
के गर्नु? हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि।
के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न।
सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने। यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने। चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने।
यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका पछिल्ला गतिविधि र केही विपद सम्बन्धी विषय लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्राधिकरणका पछिल्ला गतिविधि प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका नवनियुक्त कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले पदभार ग्रहण गर्नुभएको छ। प्राधिकरणमा आयोजित कार्यक्रममा संक्षिप्त मन्तव्य राख्दै कार्यकारी प्रमुख भट्टले विपद पूर्व तयारी र जोखिम न्यूनीकरणका प्रयास मार्फत जनधनको क्षति कम गर्न आफ्नो जोड रहने बताउनु भएको थियो। त्यस्तै उहाँले पश्चिम नेपाल भूकम्प, मनसुनजन्य क्षतिको पुनर्निर्माण, पुनर्स्थापनामा आफ्नो प्राथमिकता रहेको बताउनु भएको थियो।
पहिलो चाहिँ हामीले अहिले जाजरकोटको जुन भूकम्प थियो, त्यसै गरी बझाङ डोटीको भूकम्प थियो, त्यहाँ भर्खर हाम्रो कार्यालयहरू स्थापना भएको छ, डिडिएको काम चलिरहेको छ र जुन जुन ठाउँमा डिडिए सक्यो त्यो ठाउँमा हामीले लाभग्राही फिक्स गरेर केही ठाउँमा त हामीले लाभग्राहीलाई पठाउनु पर्ने आर्थिक सहयोग पनि पठाइसकेका छौँ। र पहिलो काम नै त्यो घरहरू बनाउने हो। डोटीमा छ, अछाममा छ, बझाङमा छ, सुदूरपश्चिममा जाजरकोट र रुकुमको घरहरू चाहिँ हामीले यो आर्थिक वर्षभित्र जनतालाई उनीहरूको घर ह्यान्डओभर गर्ने हिसाबले जानुपर्छ भनेर डिडिएको कामलाई एकदम स्पिडका साथ अगाडि बढाएका छौँ। त्यसै गरी यो रोसीको जुन रोसी लगायत जुन मनसुनजन्य विपद थियो अहिलेसम्म लाभग्राही नै पहिचान हुन सकेका छैन। र अर्को हामीले हेर्नुपर्ने के छ त भनेपछि हामीसँग 3 टियर अफ गभर्मेन्ट छ। हामी अहिले पनि के त भने सबै कुरामा केन्द्रको मुख ताका जस्तो देखिरहेछ। हामीले बनाउनु पर्ने के छ त भनेपछि फर्स्ट रेस्पोन्डर त तपाईँको कम्युनिटी हो नि त, त्यही लोकल पिपुल नै फर्स्ट रेस्पोन्डर भयो हुनाले भोलिन्टियर पनि त्यहाँ उत्पादन गर्नु छ र स्थानीय सरकारलाई जिम्मेवार पनि बनाउनु छ। जिम्मेवार मात्रै बनाएर भएन, आर्थिक स्रोत र अरू स्रोत साधन भएन भने पनि पुग्दैन। त्यो स्रोत सम्पन्न स्थानीय सरकार बनाउने। अनि त्यसै गरी प्रदेश सरकारको उसमा हामीले के गर्यौँ त भनेपछि अस्ति मात्रै मन्जु गएर ह्यान्डओभर गर्नुभएको छ कर्णाली र सुदूरपश्चिममा। हाम्रो गोदामहरू छ सबै प्रदेशहरूमा र त्यो गोदामको जिम्मा अहिलेसम्म केन्द्रले राखिरहेको थियो। अब केन्द्रले राख्दै गर्दा भोलि कुनै दुर्घटना हुँदै गर्दाखेरि, विपदको घटना हुँदै गर्दाखेरि सामान कहाँबाट लिने त भन्दाखेरि सामान एकछिनलाई मान्नुहोस् धनगढीबाट लिनु छ, उहाँले सोध्नु परिरहेछ केन्द्रको विपद प्राधिकरणलाई। त्यसले गर्दाखेरि विपदको बेला त ढिलाइ हुने भयो। त्यही भएर हामीले के गर्न खोजेका छौँ भनेपछि अरू पनि दुईवटा ह्यान्डओभर भइसक्यो, बाँकी पनि हामीले गोदाम चाहिँ प्रदेश सरकारलाई दिने र प्रदेश सरकारको पनि विपदमा स्ट्रेन्थ बढाउँदै लिएर जाने भन्ने उसमा लागेका छौँ।
मन्त्री परिषदको गत सोमबार बसेको बैठकले भट्टलाई प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त गरेको हो।
पदभार ग्रहणपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 30औं बैठक समेत सम्पन्न भएको छ। कार्यकारी समितिको बैठकले खोज तथा उद्धार टोलीको क्षमता अभिवृद्धिका लागि विभिन्न स्तरीकृत तालिम मोडुलहरूको पाठ्यक्रम पारित गर्ने लगायतका निर्णय समेत गरेको थियो।
पुनर्निर्माण र पुनर्स्थापनाका लागि केही कार्यक्रमहरू अगाडि हामीले जहाँ जहाँ विपद आउँदाखेरि दुर्घटनाहरू भयो त्यहाँबाट मागेका थियौँ। केही ठाउँबाट आउनुपर्ने योजना बेलामा आइदिएन। अब कतिपय ठाउँमा कस्तो भनेपछि त्यही बेला विपद पनि भइरहेछ, अरूतिर मिलाउन व्यस्त हुनुभयो, स्थानीयले अगाडि बढाउन सकेन, प्रदेशले रिकमेन्ड गरिदिएन लगायत त्यसरी नआएका केही योजनाहरू बिचमा आएका थिए। आजको कार्यकारीले त्यो योजनाहरूलाई पनि थप गरेर परिषदमा लैजाने भन्ने एउटा निर्णय गरेको छ। त्यो भएको हुनाले छुट कार्यक्रमहरू अब समावेश भएर जानेछन्। त्यसै गरी अर्को आजको कार्यकारीको निर्णय भनेको खोज तथा उद्धार टोली जुन हाम्रो छ, हामी हाम्रै नेपालीहरू अरू ठाउँमा यही काममा एज अ टिचर ट्रेनर काम गरिरहेछ। उहाँहरू नेपालमै बस्नुहुन्छ, फेरि नेपालबाटै जानुहुन्छ, तर हाम्रो त्यो एक्रिडिटेसन नभएको हुनाले, कोर्स एक्रिडिटेसन नभएको हुनाले उद्धार टोली हामीले हाम्रो लिँदैन विपदको बेला। जसरी नेपालीहरू शान्ति सेनामा युएनले जहाँ पनि खटाउँछ नि, भोलि उद्धार र राहतमा पनि हामीले साथीहरू त्यहाँ जान सकुन् भन्नका लागि हामीले जुन मापदण्ड बनाउनु पर्थ्यो त्यो मापदण्ड हामीले पास गऱ्यौँ। अब त्यो ट्रेनिङहरू हुन्छ, डिफ्रेन्ट ट्रेनिङहरू, त्यसपछि नेपाली जसरी शान्ति सेनामा हाम्रो पहुँच छ त्यसै गरी विपद उद्धारमा पनि हाम्रो पहुँच हुने व्यवस्था बनाउने बाटो तय गऱ्यौँ भन्नु पऱ्यो, त्यो ट्रेनिङहरू सुरु गरेर। अनि अर्को चाहिँ तपाईँको खोज तथा उद्धार मापदण्ड 2081 स्वीकृत गऱ्यौँ।
नयाँ नेतृत्वसँगै प्राधिकरणले सरोकारवाला सबैलाई सहकार्य र समन्वयको माध्यमबाट सूत्रबद्ध गरेर अघि बढ्ने कार्यकारी प्रमुख भट्टको भनाइरहेको थियो।
यो संस्थाको काम चाहिँ ओभरअल कोअर्डिनेसन र लिडरसिप लिने हो। हामी सरकारको दायित्व त हो, तर सरकार एक्लैले सबै कुरा सक्दैन। नसक्दै गर्दा केन्द्र सरकारसँग भागलाई प्रदेश सरकार र स्थानीय सरकारको पनि उत्तिकै साथ सहयोग चाहिन्छ। त्यसका लागि हामीले समन्वयकारी भूमिका खेल्छौँ। त्यसै गरी अरू संस्थाहरू जो छन् हामीसँग काम गरिरहेका डोनर एजेन्सिजहरू, मल्टिल्याटरल एजेन्सिजहरू मात्रै होइन, हाम्रा एनजिओहरूदेखि लिएर रेड क्रस लगायत सबैलाई समन्वय गरेर सबैको सँग हातेमालो गर्दै काम अगाडि बढाउनुपर्छ।
कार्यकारी समितिको बैठक समितिका अध्यक्ष एवं गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा सम्पन्न भएको थियो।
पश्चिम नेपाल भूकम्पबाट उत्पन्न पीडितहरूको डिडिए गर्न बाँकी रहेको जति काम पनि एकदमै द्रुत गतिमा अगाडि बढेको छ र जुन ठाउँमा डिडिए भइसकेको छ त्यो ठाउँमा स्थायी आवास निर्माणको काम पनि अगाडि बढेको छ। जस्तो जाजरकोटमै पनि चाहिँ त अब पुनर्स्थापन पुनर्निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको छ। यहाँबाट अनुदान जाने काम प्रारम्भ भएको छ, त्यो काम चाहिँ त अगाडि बढेको छ। पश्चिम नेपाल भूकम्पको 1.5-2 वर्षदेखि रोकिएको काम अगाडि बढेको छ। आजको बैठकमा त्यसका बारेमा पनि समीक्षा गरियो, जानकारी लिइयो, काम अगाडि बढेको कुरा देखियो। अर्को कुरा, यो गत आश्विन महिनाको अविरल वर्षाका कारणले खास गरेर बागमती, कोशी प्रदेश लगायतका अन्य पनि ठाउँहरूमा जुन बाढी, पहिरो, डुबानले जुन क्षति भएको थियो, अब तत्काल त्यसका लागि पनि डिडिएको काम अगाडि बढाउने र डिडिएका सँगसँगै निजी आवासहरू अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी, थायी बनाउनु पर्ने ठाउँमा थायी बनाउने गरेर कामहरू अगाडि बढाउने कुरा आज भएको छ र हामी चाँडै हप्ता दिनभित्रै करिब करिब हामी चाहिँ त त्यो काम पनि अगाडि बढाउँछौँ, त्यो बारेमा पनि निर्णय भएको छ। अब यसमा होइन, निजी आवास त सरकारले नै अनुदान दिएर बनाउने हो, निजी अस्थायी आवास पनि बनाउने हो र थायी पनि बनाउने हो। त्यसका लागि चाँडै चाहिँ त अब हामी अगाडि बढ्छौँ, त्यसका लागि सबै तयारी भइसकेको छ। र खास गरेर यो उसमा विपदपछि चाहिँ त तत्काल उद्धार र राहतका लागि लाग्ने मेहनत गर्ने मानिसहरूलाई चाहिँ त का बारेमा पनि हामीले चाहिँ त के भने छलफल गरेका छौँ, त्यसका बारेमा पनि कुराकानी भएको छ। र आगामी दिनमा विपदबाट हुन सक्ने जोखिमका लागि सबै खालका जोखिमका लागि चाहिँ त तयार रहने र त्यो किसिमको तयारीका साथ अगाडि बढ्ने कुरा पनि भएको छ।
गृहमन्त्री रमेश लेखकले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको राजधानीमा रहेको आपतकालीन गोदामघर प्रदेश सरकारलाई हस्तान्तरण गर्नुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिका अध्यक्ष समेत रहनुभएका मन्त्री लेखकले एक औपचारिक कार्यक्रममा प्रदेशका मुख्यमन्त्रीहरूलाई आपतकालीन गोदामघर हस्तान्तरण गर्नुभएको हो। संघीय सरकार मातहत रहेका आपतकालीन गोदामघर प्रदेशलाई हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत मन्त्री लेखकले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको धनगढीमा रहेको गोदामघर प्रदेश सरकारलाई हस्तान्तरण गर्नुभएको हो। आपतकालीन गोदामघरमा विपद पूर्व तयारीका साथै खोज तथा उद्धार एवं राहत सामग्री भण्डारण तथा प्याकेजिङ गर्न सकिने बताइएको छ।
आपतकालीन सञ्चालन केन्द्र रहेको छ र त्यसको आपतकालीन गोदाम केन्द्र रहेको छ। यो पहिले गृह मन्त्रालय अन्तर्गत मातहतमा थियो। भर्खरै हालै मात्रै मुख्यमन्त्री यस कर्णाली प्रदेशको मान्य मुख्यमन्त्रीज्यू अथवा यस मन्त्रालयका मन्त्रीज्यू समेत रहनुभएको हुनाले उहाँ र गृहमन्त्रीज्यूको सम्झौता भएर चाहिँ हस्तान्तरण भएको छ। अहिले त बुझ्दाखेरि हाम्रो यो आपतकालीन केन्द्रको यो गोदाममा, आपतकालीन गोदाममा चाहिँ एउटा गोदाम अधिकृत नियुक्त गर्ने व्यवस्था छ र उहाँ अब बिस्तारै त्यसको व्यवस्थापन हुने क्रममा छ। प्रदेशमा चाहिँ करिब 1.5 करोड चाहिँ बजेट चाहिँ विनियोजन गरेको छ। अब यो गोदाम घर हामीलाई प्राप्त भइसकेपछि, हस्तान्तरण भइसकेपछि अब यसमा चाहिँ हामीले खर्च नभएर जाने, सधैँ विपद पर्दाखेरि प्रयोगमा आउन सक्ने खालका चाहिँ सामग्रीहरू खरिद गर्ने र त्यसमा राख्ने हामी तयारी गरिराखेका छौँ।
आपतकालीन गोदामघरको व्यवस्थापन प्रदेश सरकार अन्तर्गतको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले हेर्नेछ।
सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2081 छ नै, पहिले बनि नै सकेका छ। अब मान्य गृहमन्त्रीज्यू सङ्घीय स्तरबाट आएर हाम्रो कर्णाली प्रदेशको मुख्यमन्त्रीज्यू र यस मन्त्रालयको मन्त्री भएको हैसियतले अस्ति एक हप्ता अगाडि चाहिँ यसको हस्तान्तरण भइसकेको छ। यसको सञ्चालन प्रविधिको निर्देशिका चाहिँ अगाडि नै छ। गोदाम व्यवस्थापक अथवा प्रमुख भनेर यो मन्त्रालयले अब हामीले त्यहाँ एउटा अधिकृत तोक्नुपर्ने हुन्छ र उहाँको निगरानीमा रहन्छ र उपयुक्त समयमा उपयुक्त परिघटनालाई हेरेर र मन्त्रालयको निर्णय र विपद व्यवस्थापनका विभिन्न संरचनाहरूको निर्णयको आधारमा उहाँले त्यो सामानहरू त्यहाँ राख्ने, त्यसलाई व्यवस्थापन गर्ने, अपरेसनमा चाहिँ परिचालन गर्ने, प्रयोग गर्ने, उपयोग गर्ने जस्ता कामहरू त्यहाँ गर्नुहुन्छ र यसरी यो सञ्चालन हुन्छ। र यसको पनि सर्टेन केही मेकानिजम छ, कुन हदसम्मको चाहिँ विपद हो भन्ने कुरा चाहिँ मन्त्रालयले छलफल गरी निर्णय लिएपछि त्यसलाई चाहिँ नि तत्काल राहत उद्धारमा प्रयोग हुन सक्छ।
आपतकालीन गोदामघरमा आवास तथा अस्थायी बसोबास सामग्री, स्वास्थ्य तथा सरसफाई सामग्री, उद्धार तथा सुरक्षा उपकरणहरू, बालबालिका, महिला तथा वृद्ध अपाङ्गता मैत्री सामग्री लगायत विपदको प्रकृति, प्रभावित समुदायको आवश्यकताका आधारमा सामग्रीहरू भण्डारण गरिनेछन्। उक्त गोदामघरहरूमा आवश्यकताको आधारमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, रेड क्रस सोसाइटी, अन्य सङ्घ सङ्गठन र संस्थाहरूले आवश्यकता अनुसार राहत सामग्री राख्ने जनाइएको छ।
यो विपदसँग राहत उद्धारमा प्रयोग हुने सामग्रीहरू जो छ त्यो सामग्रीहरू अहिलेसम्म अब त्यति धेरै खरिद गरेको जस्तो देखिएन। अलि यसको चाहिँ लागत अनुमान तयार गर्ने कुरा अलि जटिल रहेछ। त्यसले गर्दाखेरि यसमा 5-6 महिनादेखि हामी लागिरहेको छौँ लागत अनुमान तयार गर्न। यो अन्तिम चरणमा छ, हुन बित्तिकै टेन्डर हुन्छ र टेन्डर भइसकेपछि अब तुरुन्तै सामान आइहाल्छ। अब त्यो प्रक्रियाले मात्रै ढिला भएको हो। र यस वर्ष हामीले खर्च भएर जाने होइन कि खर्च नभएर जाने, सधैँ विपदमा प्रयोग हुने खालका त्यस्ता चाहिँ नि विपद राहत उद्धारसँग सम्बन्धित सामग्रीहरू हामी किन्ने तयारीमा छौँ। पहिलो हाम्रो आवश्यकता यो हो।
प्रदेश सरकारले स्थानीय समुदायको सक्रिय सहभागिता, प्रविधिको प्रयोग तथा सुरक्षा निकायहरू र अन्तर्राष्ट्रिय निकायको सहकार्य र समन्वय मार्फत तत्काल राहत वितरणलाई प्रभावकारी बनाउन गोदामघरको व्यवस्थित उपयोग गरिनेछ।
भूकम्प चाहिँ पूर्व तयारीको चरणमा र तयारी पश्चात के गर्ने भन्ने चाहिँ तयारी हो। त्यो अघि भनेको कुराहरू मैले रेस्क्युको समयमा प्रयोग हुने चिज भए। पूर्व तयारीको हामीले के गरेका छौँ भन्दाखेरि घर बिमा कार्यक्रम गरेका छौँ। अब किसानहरू अथवा चाहिँ सर्वसाधारण अर्डिनरी पिपुलहरूले जो घर बनाउनु भएको छ त्यो भूकम्पबाट क्षति हुन गएमा हामीले वित्तीय संस्थाहरूसँग चाहिँ पहिलो चरणको 4 करोड 75 लाख रुपियाँ तिरेर चाहिँ प्रिमियम तिर्दिने र नियमित रूपमा कर्णाली प्रदेशभरि घरहरू चाहिँ बिमा गरिदिने र त्यो चाहिँ क्षति कभर चाहिँ तुरुन्त हुने र सबै चाहिँ नागरिकहरूको घर तुरुन्तै तयार हुन सक्ने एउटा सम्भावना रहन्छ। अर्को कुरा के हो भने हामीले सँगसँगै अब स्थानीय तहसँग यही निर्देशिका बापत हामीले मार्फत के गर्दैछौँ भने सबैले घर नक्सा पास गर्ने, उपयुक्त समयमा उपयुक्त स्ट्रक्चरको अभिलेख चाहिँ नै राख्ने र त्यो मापदण्ड अनुसार नै घरहरू अब बन्ने र त्यसरी कुनै प्रकोपले घर भत्किने अथवा नयाँ बनाउनु पर्ने, अब त्यस्तो भएमा पनि त्यो मापदण्ड अनुसार बन्ने र बिमाहरू पनि गर्ने भए हुनाले उनीहरू सचेतना पनि सँगसँगै जाने भए हुनाले आउनुभन्दा अगाडि पनि भूकम्प प्रवृत्तिबाट प्रतिरोध हुने गरेर त्यसरी चाहिँ घरहरू बन्ने प्रक्रिया अगाडि बढ्ने अबको सम्भावना देखिन्छ र भएमा पनि बिमाले कभर गर्ने, त्यो जोखिमबाट माथि रहने र अब जनचेतना कार्यक्रमहरू सँगसँगै जाने भए हुनाले त्यो चाहिँ यसलाई सम्बोधन हदैसम्मको हुने म देख्छु।
दर्शकवृन्द, नेपालमा फागुन, चैत र वैशाख महिना आगलागीबाट उच्च जोखिममा रहेको महिना मध्येमा पर्दछ। विशेष गरी यो महिनामा आगलागीका घटनाहरू बढी भएका छन् र सहरी क्षेत्रमा पनि आगलागीका घटनाहरू उत्तिकै रहेका छन् र दमकल व्यवस्थापन गर्नको लागि यति बेला विभिन्न स्थानीय तहले विभिन्न तवरबाट प्रयासहरू पनि गरेका छन् र समग्रमा आगलागी नियन्त्रणका लागि नेपाल सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहहरूले के कसरी प्रयासहरू गरिरहेका छन्, यसै सम्बन्धमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सुक्खा मौसम सुरु भएसँगै आगलागीका घटनाहरू समेत बढ्न थालेका छन्। विक्रमसम्म 2081 पुस महिनादेखि चैत महिनासम्म 1057वटा आगलागीका घटनाहरू भइसकेका छन्। यस अवधिमा आगलागीमा परेर 35 जनाको ज्यान गइसकेको छ भने 181 जना घाइते भएका छन्। यो 2 महिनाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 75वटा आगलागीका घटनाहरू भएका छन्। अधिकांश आगलागीका घटनाहरू मानवीय कारणबाट भएका छन्। बढ्दो सहरीकरणसँगै सहरी क्षेत्रमा पनि आगलागीका घटनाहरू बढ्दै गएका छन्। सहरी क्षेत्रमा लाग्ने आगलागी अझ बढी जटिल किसिमका रहेका छन्। एउटा घरमा लागेको आगो सजिलै नजिकैको घरमा सर्न सक्ने जोखिम सहरी क्षेत्रमा रहेको छ। साँगुरा तथा दमकल छिर्न नसक्ने बाटो छेउछाउ आगलागी भएमा क्षतिको दर पनि निकै डरलाग्दो छ।
सुक्खा मौसम सुरु भइसकेको छ। वर्षेनी नै यो चाहिँ आगलागीका चाहिँ दरहरू चाहिँ आगलागी हुने चाहिँ सम्भावनाहरू बढ्छ। तथापि काठमाडौँ महानगरपालिका जुद्ध निवारण यन्त्रको कुरा गर्ने हो भने हामीले पनि अब धेरै ठाउँमा चाहिँ अग्नि निवारण कार्यक्रमहरू चाहिँ हामी गरिरहेका छौँ। दिनौँ चाहिँ आगलागी सानातिना चाहिँ आगलागीहरू भइराखेका छन्। विशेष गरिकन बिजुलीका पोलहरूमा चाहिँ बिजुली सर्ट सर्किट भएर चाहिँ लागेका आगोहरू चाहिँ अहिले यो चाहिँ केही दिन भनौँ न यो महिना चाहिँ हामीले बढी पाएका छौँ। यसै गरी देशभरिको हामी पनि समाचार सुनिरहेका हुन्छौँ। देशका विभिन्न भागमा चाहिँ अब यो डढेलो लाग्ने, वनका छेउहरूमा डढेलो लाग्ने, अन्य त्यो डढेलो घरको चाहिँ छेउसम्म पुग्ने, मानव बस्तीमासम्म पुग्ने ठुलो धनजनको चाहिँ क्षति भएको समाचार हामीले पाएका छौँ। अब काठमाडौँ महानगरपालिका र उपत्यकाको हकमा चाहिँ अब मानवीय क्षति कम भएको देखिन्छ। यो आगलागीबाटै चाहिँ अरू केही चाहिँ क्षति अब घरहरूको भौतिक क्षतिको रूपमा चाहिँ छिटफुट रूपमा चाहिँ अब दिनौँ यस्तो घटनाहरू घटेको हामीले पाउँछौँ।
सहरी क्षेत्रमा हुने आगलागीका घटनाको मुख्य कारणहरू विद्युत सर्ट तथा ग्यासबाट हुने आगलागी हुन्। विद्युतीय उपकरणको प्रयोग सहरी इलाकामा बढी हुने भएकाले पनि आगलागीका घटनाहरूको प्रमुख कारण विद्युत सर्ट नै देखिन्छ। साथै खाना पकाउने ग्यास तथा त्यसको असावधानी प्रयोगको कारण समेत आगलागीका घटनाहरू हुने गर्दछन्।
काठमाडौँ महानगरपालिका जुद्ध निवारण यन्त्रबाट चाहिँ अग्नि निवारण कार्यमा खटिँदाको अनुभव र हामीले देखिएको सिनारियो, हामीले गरेको कार्यक्रमलाई चाहिँ नियन्त्रण गरेको कार्य हेर्दाखेरि चाहिँ धेरैजसो चाहिँ यो आगलागीको घटना चाहिँ यो सहरभित्र, कोर सिटीभित्र अथवा सहरको वरिपरि पेरिफेरीमा हेर्दाखेरि चाहिँ बिजुलीको पोलहरूमा चाहिँ आगलागी सर्किट भएर चाहिँ लागेको अवस्था छ। यो मखन मात्र गल्लीभित्र चाहिँ चार ठाउँमा एकैचोटि बिजुलीको पोलहरूमा आगलागी भयो। त्यसलाई चाहिँ हामी नजिकै पनि भएर होला हाम्रो बारुण यन्त्र कार्यालय, फायर फाइटर कर्मचारीहरू, नेपाल आर्मी, नेपाल पुलिस, स्थानीय सङ्घ संस्था क्लब सबै मिलेर चाहिँ हामीले त्यसलाई चाहिँ निर्माण गर्न सक्यौँ। किनकि कोर सिटी थियो, हाम्रो दमकलहरू एक्सेस थिएन, जान सक्ने अवस्था थिएन, एक ठाउँमा मात्रै जान सक्ने थियो। त्यो ठाउँमा चाहिँ हामीले दमकल पनि प्रयोग गऱ्यौँ। हाम्रो चाहिँ अग्नि निवारणका अन्य सामान जस्तो फायर एक्सटिङ्ग्विसर भन्छ हामीले चाहिँ त्यो एबिसी पाउडर जसको प्रयोगबाट चाहिँ फायर एक्सटिङ्ग्विसरको माध्यमबाट चाहिँ हिजो आगो निवारण गऱ्यौँ।
आगलागी भइसकेपछि क्षति न्यूनीकरणका लागि दमकल वा अन्य उपकरणको प्रयोग गर्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, नेपाली सेना तथा नेपाल प्रहरीसँग सीमित सङ्ख्यामा दमकलहरू रहेका छन्। उपत्यकाको ट्राफिक जाम तथा साँगुरा सडकहरूको कारण समेत समयमा दमकल र अग्नि नियन्त्रकहरू पुग्न सक्ने स्थिति छैन, जसको कारण ठूलो धनजनको क्षति हुँदै आएको छ।
घरमा चाहिँ यो बिजुलीका पोल बाहेक अन्य कारणले पनि आगलागी हुन्छ। आगलागी एउटै मात्रै कारणले हुँदैन। मानवीय आफ्ना चाहिँ असावधानीका कारणले, अवेरनेस नभएका कारणले चाहिँ आगलागीका घटनाहरू मानवीय धनजनको क्षति भएको पाउँछौँ हामी। यहीँ एक महिना पनि भएको छैन हाम्रो यहीँ नक्सालमा चाहिँ भएको घटना, जुन चाहिँ ग्यास विस्फोट भएर चाहिँ हाम्रो 3-4 जना त्यहाँ कार्यरत एउटा मोमो पसलमा, शानदार मोमो थियो, त्यहाँ चाहिँ भएको घटनाहरू तपाईँहरूको मिडियाले अथवा सबै मिडियाले चाहिँ सार्वजनिक गरेकै छ, त्यसको रेकर्ड छँदैछ। तथापि अन्य त्यस्तो चाहिँ अन्य ठाउँमा चाहिँ मानवीय क्षतिहरू भएको छैन। कतिपय यो विद्युत सर्टको कारणले यो विशेष गरिकन कबाड कारखानाहरू, गोदामहरू, फोहोरमा भएका ठाउँहरू र यस्तै बिजुलीका चाहिँ तारहरू गजाङगुजुङ भएर बसिरहेको ठाउँमा बढी लागेको हामीले पाउँछौँ।
दमकल नजाने नगरका भित्री भागहरूमा पोर्टेबल फायर पम्प र रिजर्भ पानी ट्याङ्की राखेर स्थानीय स्तरमा पनि आगो नियन्त्रणको प्रयास गर्न सकिन्छ।
आगलागी निवारणका लागि, आगोबाट बच्नका लागि, यो विपदबाट बच्नका लागि सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ तथा सम्पूर्ण मानव जाति सबैलाई चाहिँ यो अग्नि भनेको चाहिँ देख्दाखेरि सामान्य हुन्छ आगो, यसलाई चाहिँ एकदम चाहिँ जतनपूर्वक, एकदम होसियारीपूर्वक यसलाई चाहिँ लापरवाही नगरिकन आफूले चाहे बसेको ठाउँमा चुरोट खाएर बसेको होस्, चाहे खाना पकाउने ठाउँमा ग्यास निभाउने कुरा होस्, चाहे हिटरका, आइरनका यी जो इलेक्ट्रिकका सामानहरू छन् आफूले प्रयोग गरिसकेपछि त्यसलाई निभाउने, हेर्ने, पुराना सामानहरू छन् भने त्यसलाई बेलैमा मर्मत गर्ने, जानकारी दिने, यस्ता खालका चाहिँ आफ्ना वरिपरि भएका बिजुलीका पोलहरू ढल्न लागेका छन्, तारहरूमा चाहिँ झट्का आइराखेका छ, डढ्न लागिराखेका छ, त्यस्तो छ भने बेलैमा सम्बन्धित निकायलाई चाहिँ सूचना दिने, सबै नागरिकलाई, बच्चाहरूलाई, ठुलालाई, सबैलाई चाहिँ यो जनचेतना, यो चाहिँ आगलागी भनेको चाहिँ देख्दा सामान्य हुन्छ, यसले ठुलो क्षति गर्छ, धनजनकै ज्यान जान्छ, यसबाट बच्नका लागि हामी सबैले सावधानी अपनाउनुपर्छ, सहयोग गर्नुपर्छ। यदि आगो ठुलो लागिहाल्यो भने 101 जुत्ता बारुण यन्त्र काठमाडौँको लागि 101मा चाहिँ खबर गर्नुपर्छ। त्यसपछि मात्रै हामीलाई छिटो बच्नका निम्ति आगो निभाउन मान्छे आउँछन् भन्ने खालको चाहिँ सन्देश म दिन चाहन्छु।
उपत्यकामा प्रत्येक वर्ष साना ठूला गरी करिब 100 आगलागीका घटनाहरू हुने गरेका छन्। महानगरमा 24 घण्टा तमतयारी अवस्थामा दमकल हुनुपर्दछ, तर दमकलको अभावमा अत्यावश्यक समयमा सेवा दिन समेत समस्या पर्ने सरकारवालाले चिन्ता व्यक्त गरेका छन्।
काठमाडौँ महानगरपालिकाको हकमा भन्नुपर्दा हामीसँग अहिले यद्यपि तपाईँलाई टोटल सङ्ख्या अहिले हाम्रो चालु अवस्थामा चाहिँ 4वटा दमकल हाम्रो चालु अवस्थामै छन्। हामीसँग जम्मा चाहिँ 5वटा दमकल छन्। 5वटा दमकलमा एउटा मर्मतमा छ र अरू 4वटा अहिले चालु अवस्थामै छन्। हाम्रा 3वटा स्टेसनहरूमा चाहिँ एक एकवटा प्लस अहिले एउटा थप चाहिँ बालाजुमा एउटा थप, त्यहाँ दुईवटा र यहाँ एउटा मर्मतमा छ र यहाँ एउटा गर्दाखेरि हाम्रा जुम्मा रामेटीमा एउटा 5वटा चाहिँ हाम्रा दमकलै छन्। त्यसै गरिकन हाम्रो चाहिँ पानीका लागि चाहिँ पानी ट्याङ्कर पनि हाम्रो एउटा चाहिँ उपलब्ध छ। त्यसै गरी साँगुरा गल्लीहरूमा यसरी चाहिँ अग्नि निवारणका लागि चाहिँ हाम्रा फायर फाइटरलाई सजिलोको लागि फायर बाइकहरू हामीसँग 8वटा फायर बाइकहरू छन्, जसमध्ये न्यु रोडमा 5वटा, 2टा बालाजुमा, एउटा रामेटीमा, यसरी हामीले बाँडेर राखेका छौँ। जसरी आगलागी मात्रै होइन, हामी विपदजन्य अन्य घटनाहरू बाढी पहिरोमा पनि हामी राज्यलाई हाम्रो चाहिँ महानगरभित्र घटेको ठाउँमा हामी पुग्छौँ। जस्तो अस्ति मेलम्चीका पानीहरू फुटी बर्खामा गएको असोज महिनामा चाहिँ दसैँको बेलामा ठुलो बाढी आयो, त्यसमा पनि घरमा डुबान पर्यो। त्यस्तो बेलामा चाहिँ हामीले पानी तान्ने मेसिन हामीसँग 4-5वटा छ। हामीले त्यसको चाहिँ एलपिपी भन्छौँ, पोर्टेबल पम्प, त्यसको माध्यमबाट पनि हामीले चाहिँ केही राहत नागरिकको, नगरवासीको चाहिँ घरमा पसेको पानीलाई निकालेर केही सहयोग पुर्याउन हामीले सकिरहेका छौँ। यस्ता विपदजन्य घटना प्लस अब आगलागी पनि विपद अन्तर्गतको एउटा चाहिँ प्रमुख कारणै हो। त्यसलाई पनि निवारण गर्नका लागि हामी अलि बढी यो दमकल सहितको टोली कार्यरत छौँ।
देशभर आगलागीका घटनाहरू हरेक वर्ष हुने गर्छन्। आगलागी भइसकेपछि त्यसबारे सोच्ने हाम्रो पुरानै बानी छ। यसका लागि पूर्व तयारी र आवश्यक उपकरणको जोहो कमैले मात्र गरेको देखिन्छ।
देशभरि 753 स्थानीय पालिकामध्ये अधिकांश पालिकाहरूमा दमकल व्यवस्थापन र सञ्चालनको अवस्था निकै कमजोर छ। दमकलको विकल्पमा प्रयोग गरिने अन्य उपकरणको सन्दर्भमा समेत स्थानीय पालिकाहरूले विशेष चासो दिन जरुरी छ। दर्शकवृन्द, आगलागी नियन्त्रणका लागि राज्यले गर्ने प्रयास सँगसँगै व्यक्तिगत रूपमा पनि र सामुदायिक स्तरमा पनि आफ्नो तर्फबाट विभिन्न खालका पहलहरू गर्न जरुरी छ। समस्या बताउने भन्दा पनि समस्या समाधानका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र अग्नि सुरक्षाका विषयमा यस समयमा विशेष सतर्कता अपनाउन जरुरी छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।